हेलो गाइज, या नमस्ते सबैलाई, welcome back to my new video. र आजको यस भिडियो चाहिँ स्पेसल नै हुनेछ, तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र यो ठाउँको खाना चाहिँ धेरै दाइहरूले रिकमेन्ड गर्नुभयो र खास गरी चाहिँ हामी अन्तै ठाउँमा खाने भनेर गएको थियौँ र त्यहाँनिर चाहिँ केही प्रब्लम भएर हामीले त्यहाँको भिडियो बनाएनौँ। के कारण भनेर भनिराख्नु परेन, तपाईँहरूले बुझिसक्नुभयो होला। र ठ्याक्कै अनि त्यो दाइहरूले चाहिँ ओहो तिमीहरू भिडियो बनाउने मान्छे रहेछ, ल यस्तो ठाउँमा जाउँ न त, यो ठाउँमा चाहिँ यस्तो छ है भनेर भन्नुभयो क्या। अनि यो ठाउँ चाहिँ के स्पेसल छ दाइ भने चाहिँ यो ठाउँमा चाहिँ अर्ग्यानिक पाउँछ अनि आगोमा पकाउनुहुन्छ भन्नुभएको थियो। र यहाँ आएर सोद्धाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आगोमा बनाउनुहुन्छ भनेर चाहिँ अहिले चाहिँ बनाउँदैन अरे, किनकि अहिले चाहिँ गर्मी महिना नै हो नि त, हुन नि हो, गर्मी महिनाले पुरा जस्ताको राफले धेरै गर्मी हुन्छ। सो उहाँहरूले चाहिँ अहिले चाहिँ ग्यासमै प्रिपेयर गर्दै हुनुहुन्छ। र यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। ल के कस्तो रहेछ भनेर लास्टसम्म हेरिदिनु है त। ल
अति हो त्यो त।
हो,
अरू के हो क्या? जे पायो त्यही।
यहाँबाट भित्र छिर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ, टक्क लाएर यहाँबाट भित्र छिर्नुपर्ने रहेछ। हामी चाहिँ गुगल म्याप हेरेर आएको थियौँ, ठ्याक्क यहाँनिर सटर देखेपछि चाहिँ बन्द रहेछ क्या हो भन्न ठानेको होइन रहेछ। ल यो ठाउँको नाम चाहिँ यही हो, लोकल छाप्रो अर्ग्यानिक किचन रहेछ। यहाँबाट यसरी भित्र छिर्नुपर्छ है। तपाईँहरू यो खाली सटर देखेर चाहिँ नतर्सिनु होला, खाली रहेछ खुलेको रहेनछ भनेर नफर्किनु होला। र यहाँ पनि टक्कै यहाँ आएर यसरी यस्तो सानो गल्लीबाट छिर्नुपर्छ अलिकति। अनि ठाउँ चाहिँ यही हो, यसरी बसेर खाने ठाउँ पनि रहेछ। ठाउँ चाहिँ यही हो। यहाँनिर चाहिँ हामीले खाना चाहिँ अर्डर दिइसकेको छौँ। यहाँ खाना चाहिँ प्रिपेयर हुँदैछ, हाम्रै आँखाको अगाडि बन्ने रहेछ। र यहाँ चाहिँ के मजा लाग्यो भने चाहिँ मलाई चाहिँ यहाँ हेर्नु न, यस्तो टक्क ग्रिनी इन्भाइरोमेन्ट बसेर टक्क खाना चाहिँ यस्तो मजा आउने रहेछ कि अब हामी चाहिँ यहाँ बसेर खान्छौँ होला मेबी। टक्क हेर्नु न ल, यहाँनिर यस्तोमा ठाउँमा बसेर टक्क यस्तो जङ्गलको भ्यू हेर्दै खान कति मजा आउला त नि त गाइस। टक्क हाम्रो चाहिँ यो ब्यागहरू भयो। भोक चाहिँ लास्टै लागिसक्यो यार, 12-1 बजिसक्यो। त्यही पनि हामी चाहिँ खासमा चाहिँ अन्तै ठाउँ जाने भनेर आएको। हामी चाहिँ त्यहाँको दाईहरू, लोकल दाईहरूले चाहिँ हामीलाई रिकमेन्ड गर्नुभयो कि यो ठाउँमा यस्तो यस्तो छ, गएर एकचोटि ट्राई गरिदिनु न, गर न, त्यहाँ राम्रै छ भन्नुभएको थियो। अनि यहाँ चाहिँ आगोमै बनाउनु हुने रहेछ यहाँनिर, तर उहाँहरूले चाहिँ जाडो महिनामा मात्रै बनाउनु हुने रहेछ। अहिले हुन त हो गर्मी महिनामा पनि अहिले धेरै गाह्रो हुन्छ त्यसरी बनाएर खानको लागि चाहिँ। वाह, चियरमा पनि पुरा गुन्द्री हाल्नु भएको रहेछ, कस्तो लोकल पाराको यार। र तपाईँहरू पनि खानाको प्राइस र यो ठाउँको एक्ज्याक्टली लोकेसन चाहिँ कहाँ हो भनेर म तपाईँलाई एकछिनमा भनिहाल्नेछु। र खाना टेस्ट गरिसकेपछि के कस्तो रहेछ रिभ्यू लिएर अङ्क पनि दिनेछौँ। पुरा नेपाली स्टाइल भाइबमा पुरा यसरी डेकोरेट गर्नुभएको रहेछ उहाँहरूले। ओ यहाँ जुवा रहेछ, यसलाई चित्रा भन्छ, यसलाई जुवा भन्छ, यसलाई नेक्रो के अरे नेक्रो भन्छ, यसलाई हलो भन्छ है त। ल तपाईँहरूले यसलाई के भन्छ भन्नु त, तपाईँहरूले यसलाई के भन्नुहुन्छ कमेन्ट गर्नु है त। तपाईँहरूको हलो पनि रहेछ, ओ ढिकी पनि रहेछ यहाँ। ल त गाइज, अब हामी खानासाना खाएर ट्राई गरेर देखाउनेछौँ। र यहाँ बाहिर पनि दाईहरू नि आउनु भएको छ, त्यो दाईहरूको नि सुट हुनुहुन्छ। हामी तिनजना चाहिँ कन्टेन्ट क्रिएटर छौँ है त। यहाँ दाईहरूले नै सुट गर्दै हुनुहुन्छ अलिअलि।
तल मान्छे सोध्नु पऱ्यो नि त, पाइँदैन नि त। त्यो ठुलो नि ए अगाडि जे पनि गर्नु पाइन्छ,
यहाँ तिनजना हुनुहुन्छ। के भयो दाई?
केही भएको छैन। ऊ तलबाट फोटो त्यो मेरो भिडियो चाहिँदैन।
ए
म यस्तो मिडियामा म पनि भएको मान्छेलाई ए त्यो गर्नु
हो, तपाईँ त हिरो जस्तो पो देखिन्छ त त्यो इन्डियन फिल्मको।
हो हो,
हो हेर्नु त ल।
अब फेरि त्यो मलाई त्यस्तो कुनै टेलिभिजन च्यानलमा पनि फोटो
ए ए हस्,
ठ्याक्कै ऊ अनुपम खेर जस्तो
देखाएको छैन।
अँ हिरो, इन्डियन हिरो जस्तै रहेछ। ल जाउँ।
तर अनुपम खेर जस्तो देखिँदो रहेछ।
ऊ अनुभवले बताउँछ, हेर कान्छ हो।
हो ल, अब खानासाना ट्राई गरेर टक्क गएर देखाइहाल्छु तपाईँहरूलाई।
ल ल ल, खाना खाऊ, आनन्दसँग इन्जोय गरेर जाऊ ल।
कतिको एक्साइटेड हुनुहुन्छ दाइ?
म त एकदम उहाँदेखि आएको छ, आउनुहुन्न उहाँदेखि आएको।
भोक लागिरहेछ, कहाँदेखि टाढोदेखि आएको हामी। ल दाइ कतिको एक्साइटेड हुनुहुन्छ?
यता नि हेरिदिनु न हौ,
मेरो यार यस्तो एक्साइटेड छु कि भोक लागिसक्यो। कति बज्यो?
कति खाइन्छ होला, कति खाइन्छ होला?
1:30 भइसक्यो। म चाहिँ तिनचोटि थप्छु यार,
तिनचोटि पुग्छ दाइ तपाईँलाई?
म धेरै खान सक्दिनँ नि।
हँ?
तिनचोटिमा चाहिँ यति यति धेरै धेरै हान्ने हो, ल सबैले भोगिरहेको
ए यता यो कन्टेन्ट क्रिएटर भएपछि यस्तै हो।
अब बास्ना आइरहेछ यहाँनिर, बास्ना।
दिदी तपाईँहरूले यहाँ कति बजीसम्म ओपन गर्नुहुन्छ?
10 बजी।
रातिको 10 बजे? अनि बिहान चाहिँ कति बजे खुल्छ?
बिहान 7 बजे।
7 बजे नै। ए यहाँ खाना बाहेक अरू के के आइटमहरू पाइन्छ?
खाना बाहेक चाउमिन होइन, यस्तै कालोहरूमा मोमो
हजुर, यहाँ बस्नलाई रुम पनि छ हो।
छ।
अनि मोमोको प्राइस चाहिँ कसरी छ दाइ?
मोमो चिकन मोमो 150 प्लेट,
150। अनि बफ?
बफ 120।
बफ 120। अनि दाइ रुम चाहिँ कता हो?
चाउमिनहरू रुम तल छ, अहिले प्याक छ रुम।
तल भन्नाले?
मान्छे बसिरह।
यो मान्छे बस्छ।
ए
कतिवटा रुम छ दाइ?
रुम छ 3-4वटा।
3-4वटा प्याक हो।
आनन्द रहेछ त।
ए यहाँ कपल्स आएर बस्नलाई ठाउँ चाहिँ बबालै हुने रहेछ है। ल टक्क लगाएर रुम्समा आएर बस्नलाई यस्तो राम्रो एम्बियन्स भएको ठाउँमा। अनि दाइ अनि रुमको कसरी छ चार्ज चाहिँ?
रुमको 700।
चार्ज चाहिँ डे नाइटकै?
700, 700 7
डे नाइटै
12 घन्टा।
12 घन्टा
1 नाइट स्टे हो। म तल रुम पनि छ दाइ।
हो र। के गर्ने, भात खाएर सुत्ने?
होइन त्यहाँ म त स्टेको लागि म त छैन होला भनेर सोचिरहेको थिएँ।
कपल्सको लागि।
ओए चस्मा खसिरह्यो यार,
ला भन्दैछु,
कसले? मैले होइन है, मैले होइन, मैले होइन, मैले होइन है, मैले होइन, मैले होइन है, मैले होइन।
कन्टेन्ट हो क्या फेरि यार, चस्मा खस्यो यार मेरो यार, तल त्यो यहाँनिर खस्यो मेरो, कहाँ खस्छ यस्तो?
ओ झन्डै मोबाइल खसाइदियो बुढाले यार।
त्यो चाहिँ च्याप्ने किन्नु पऱ्यो त्यहाँ यस्तो।
पुरै
होइन मेरो हात हो र भने
ए हातबाट भने
मलाई त लास्टै भोक लाग्यो यार। दाइ के खानेकुरा छैन?
पपकर्न खाने हो?
अँ पपकर्न दिनु त ल, 50 रुपियाँकै दिनु बरु,
पर्दैन पैसा।
50 रुपियाँकै हालिदिनु न, फ्रीमा के खानु, तपाईँको नि बिजनेसै हो।
खाना खाने कस्टमर दिएकै हुन्छ फ्री।
ए खानामा नि आउँछ?
तपाईँहरू नबस्नु भएर मैले नदिए हो कि, भिडियो गरिरहनु भएको थियो नि त, त्यही भएर
ए ए ए त्यस्तो भयो। हामी बिहानदेखि केही खाएन, खास गरी अन्तै सुट गर्न जाने भनेको। त्यो बदाम नि, बदाम भयो नि जे भयो नि त्यो थोरै हालिदिनु त दाइ।
म ल्याइदिन्छु, बस्ने हो।
ल दाइ ल आउनु, अर्को दाइ ऊ मैले त्यहाँ मगाइसकेको छु, ल आउनु।
के हो?
यो खानासँग आउने हो यो?
के हो?
हजुर हजुर,
ए यस्तो आउनु,
ओहो भोक लाग्यो बेलामा त हेत्तेरिका, अघि नै दिनुपर्ने, भोक लागिसक्यो।
हामी चकचक गरिरहेको थियो अरे क्या, त्यही भएर।
यता ल्याउ न बाहिर, त्यहाँबाट खाने।
ल तल बसेर खाऊँ न।
म ल्याइदिन्छु
ल केटा ल आउने, म पपकर्न सकिलाई। पपकर्न आयो गाइस, पपकर्न यो चाहिँ कम्प्लिमेन्ट्रीमै आउँछ अरे खानासँग। वाह
यो चाहिँ भुजा के हो यो?
केटाले सकाउन लागिसक्यो यार मकै। के हो
भुजा भुजा यो भनेको चाहिँ चामल ल्याएर भुजा गरे हो क्या।
कस्तो खालको हो?
ओहो
दामी लाग्यो,
कम्प्लिमेन्ट्री सबैलाई हो नि।
पनि दामी छ।
कम्प्लिमेन्ट्री हो अरे।
भटमास मिठो छ है।
बुढाले भटमास सकिनु भयो। भटमाससँग यो खाना कस्तो मिठो यार।
अरू सुपरम्यान र ब्याटम्यान, बाटम्यान।
यता भातम्यान।
आज हामी भात लाग्छ, भात मुठी बनाउने उड्ने। यहाँ भात खानुभन्दा अगाडि भात पाक्दैछ, आधी घन्टा लाग्छ अरे।
यो चाहिँ कम्प्लिमेन्ट्रीमा।
मकै
राँगाको मासु हामीले मगाएको छौँ दुईवटा, अनि एउटा राँगाको मासु दुईवटा मगाएको छौँ, अनि एउटा
के को मासु? सिँगे राँगो। अरे सिँगे राँगो जसरी किन राँगा भनेको? सिँगे राँगो जस्तो।
Hi guys, I am Hemraj Rai. के man?
this is Lama's blog Nepal, भातम्यान।
This is भातम्यान।
म चाहिँ ब्ल्याक म्यान।
दुईजना गाडीमा।
ब्ल्याक।
म चाहिँ अब यसको बारेमा हल्का इन्ट्रोडक्सन दिनु पर्यो दाइ।
अब
ल यो के के हो, कतिको थाहा रहेछ हामीलाई भन्दा बुढा मान्छे हुन्।
यो चाहिँ हलो, हलोसँग कोदालो चाहिँ छैन नि त।
हेलो, उयो के हो यो?
यो थाहा छैन मलाई, के हो के हो यो?
ला नेग्रो, नेग्रो
हँ नेग्रो यसले के गर्छ?
त्यो डल्लाहरू फुटाउने नि त्यो, यो यो जो ढिकी, ढिकी।
ए यसलाई के भन्छ अरे? ए यो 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 ए ढिकी, ढिकी च्याउ, ए होइन यो चाहिँ ढिकी मात्र, च्याउ चाहिँ अर्को खेल्ने होला होइन। अनि यो चाहिँ माछा मारेर चाहिँ यो उ गर्ने, यो चाहिँ माछा मारेर राख्ने।
यो के हो यो? यो यो चाहिँ के हो यो?
जुवा
यो त थाहा छैन यार, यो त के हो यो?
यो भने बुढा यो जुवा हो,
जुवा हो त्यो, डोरी हो,
के हो,
डोरी
यो चाहिँ पानी परेको बेला ओढ्ने चिज, यसलाई के भन्छ?
के भन्छ?
के थाहा?
चित्रा,
चित्रा
सबै थाहा रहेछ उसलाई यार, सबै थाहा रहेछ।
चित्रा,
घुम हो त्यो घुम।
यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे यसलाई?
ओखली।
ओखल ढुङ्गा ढिङ्गा पिसेर
होइन के अरे एउटा गीत छ नि,
यहाँ बेसार चिउराहरू बनाउँछ।
के
ओख ठ्याक्कै कस्तो बिर्स्यो।
मुखमा आयो तर घाँटीमा अड्क्यो। ल ठिक छ, अब हामी भात खानु पऱ्यो क्या ल।
ओखली हो यो चाहिँ। यसको नाम चाहिँ के पो हो यार? जेसुकै होस्।
यहाँ चाहिँ खानासँग चाहिँ वरिपरि यो कल्चरल ऊ रहेछ, हेर्नु पनि मजा आएको
यसको नाम के हो कमेन्ट गर्नु होला गाइस, कसैलाई पनि आएन यहाँनिर।
यो ढेँडोको चाहिँ कसरी हो दाइ?
त्यही खानाको रेट हो भातको।
खानाको रेट हो। ढेँडो पनि खाना पनि खान पाउने अप्सन छ कि छैन तपाईँको?
हजुर पाउँछ, तर भन्नु पऱ्यो।
पाउँछ है। यहाँ ढेँडो चाहिँ के के को पाइन्छ दाइ?
थाहा पऱ्यो।
कोदो फापर मकै
कोदोको नि छ। ओहो, तपाईँले बोर्ड टाँस्नु पऱ्यो क्या अब टक्क लाएर।
बोर्ड राख्ने भनेको यो बन्दैछ कि अहिले, यो काउन्टरहरू पनि अगाडि भएको छ।
फाइनली आयो गाइज, धेरै टाइम पछिको वेट पछि आयो यार।
मलाई चाहिँ चिकन हालिदिनु भएको छ, ठिकै छ
यहाँ चाहिँ तपाईँ होइन यहाँ मिसाएर खाउँला नि त, दामी खाउँला खसी खाउँ।
ठिकै छ।
यहाँनिर तपाईँहरू चाहिँ भात खान आउनुभयो भने चाहिँ पहिल्यै भन्नुपर्छ नि, यहाँ चाहिँ ठ्याक्कै आधी घन्टा लाग्छ भात पकाउनलाई चाहिँ।
होइन त्यो बिहान आएको टाइम आयो भने चाहिँ पाउँछ दाइ होइन, तर यो अहिले हामी को टाइममा भयो नि त, आउने हामी कति 12 बजे थियो, एक बजी चाहिँ आएको थियो।
हो
यसको झोलसँग ट्राई गर्नु पऱ्यो क्या।
झोल चोरे यार मेरो यार, है यार झोल थोर्नु पाइहाल्छ नि।
झोल त सुकमेल हालेर ओ my God.
ओ त्यहाँ
चामल पनि राम्रो छ यार।
घिउ नै अलरेडी राखेको छ नि त। घम्की गोमा हाल्नु भनेको हातै पोल्यो यार मेरो त्यहाँ।
यो
बवाल छ त यार।
अचार,
ठिक लाग्यो मलाई चाहिँ, अघिको ठाउँमा खाएको हुन्थ्यो त।
यो अचार उ त्यो मिठो लाग्यो मलाई।
गोलबेडाको अहिले पोलेर बनाउँदै हुन्थ्यो क्या।
मासु चाहिँ झोलमा पाउने रहेछ, मासु चाहिँ
ओ
अचार सही रहेछ है,
अचारसहित आयो मलाई अरूभन्दा नि।
भातमा नि हाल्नु
कस्तो लोकल टाइपको गाउँघरमा बनाउने जस्तै।
अँ
गाउँघरै जस्तो छ नि।
घरकै खाना खाएको थियो, चिल्लोहरू पनि धेरै छैन।
कस्तो भयो मलाई।
अँ पस्यो
यो बब खानाको प्राइस चाहिँ कति भन्नुभएको थियो?
450, ए होइन 350।
होइन।
खसीको चाहिँ 450 के, खसीको 450 चस्मा लाउनु पऱ्यो।
ए
खसीको 450 ठिकै हो नि होइन? तेजपत्ता
यहाँ अचार पनि 1 2 3 थरी अचार आइन रहेछ।
पानी खाऊ। उसले सम्झ्यो यार भात खाने बेला। मैले आलु खान्थेँ त।
तपाईँलाई यहाँ सबैभन्दा मिठो कुन लाग्यो?
के चाहिँ के को
अचारमा के
सबैभन्दा मिठो यहाँ
दाल पनि त्यस्तै छ, भात चामल पनि त्यस्तै मिठो छ। मलाई त
आलु ठिक छ हौ।
त्यो आलु र सिमीको तरकारी।
मैले यो अचार ट्राई गर्छु त।
झोल चाहिँ
अरू यो अचार पनि कस्तो अचम्म ट्राई गरेँ।
लोकल टाइपको छ।
सर के चाहिन्छ मागौँ ल।
खाना लिएर आउनु न एकछिनमा।
यो हुन्छ
अँ एकछिनमा
एकछिनमा
कुखुराको झोल हाल्नु त लोकल
ट्राई गरेँ ल।
एकदम।
मलाई झोल चाहिँ बफको मन पर्यो। झोल चाहिँ लोकल छ क्या।
अँ त्यसो चिल्लो पनि छैन क्या। अब खाना मगाउने बेला भयो
भात हाले हुन्छ दाइ, भात खाउँ
झोल चाहिँ बफकै मिठो रहेछ ल,
हो, नसकाउ न, मैले खाएकै छैन।
खाउनु पाउँछ।
पाउँछ।
पाउँछ
तर आज भात नहाल्ने चाहिँ राम्रो ठाउँमा ल्याए है।
होइन, त्यो कुरा गरेर एउटा बुढाले भनेर चाहिँ थाहा भयो,
अँ
नभए त कहाँ।
मैले सोधौँ भनेर मात्रै नसोधेको भए त
हामी आज कहाँ भाषा थाहा छैन है।
थकालीतिर जान्छ होला।
ठाउँ अनुसारले चाहिँ फेरि कस्तो हुँदैछ, तर प्राइस त खासै त्यस्तो होइन, तर ठाउँ अनुसारले चाहिँ
तर एटिट्युड पनि कस्तो अलि
अलिकति कहिलेकाहीँ धेरै चल्ने भएपछि फेरि
सान देखाउँछन् कि मान्छेहरूले धेर गर्ने भने।
त्यो चाहिँ कहिले नदेखाउनु फेरि भोलि हिट भयो भने होइन।
त्यस्तो कहिले पनि गर्नु हुँदैन।
म त वाइल्ड थपिएँ नि त यार।
खानु न सिधै भात त
ल हेमराजलाई छैन नि त यार, सिद्धो रे भात। बमको झोल पाइरहेछ भनेर सबै हालिदिएर अब फेरि मगाउनु।
के हो, भाँडा फर्किन्छ त।
यो अलरेडी भातमा घिउ हालेर ल्यायो भने रहेछ है, घिउको बास्ना रहेछ होइन?
त्यसो
भातमा होइन दालमा त, दालमा चाहिँ घिउको बास्ना छ।
होइन भातमा पनि छ के,
होइन, भातैमा छ।
छ
जस्तो यो यस्तोमा पहिला घिउ दले हुन्छ अनि त्यसमा के दाइ यो अलरेडी भातमा घिउ हाल्नु भएको कि?
हाल्नु न, कुकरमै हाले जस्तो है
भातमा यो चामलै यस्तै हो सर।
कि चामलै त्यस्तै हो कि?
ल कुन
ए
कुन चामल?
चामल हो यो?
खै
बस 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 बस।
दाइले खै भन्नु चामलको नामै भन्नु भएन यार।
ल्याइदिए हुन्छ होइन, सोधे हुनु।
हो र चामलमै घिउ बास्ना आएर के भयो यो आलु होइन
दालमा हाल्नु भएको कि घिउ केमा हाल्नु भएको?
ए दालमा घिउ छ
हो मैले भने होइन तरिका।
त्यसका बाजे
तपाईँलाई? अब सर
ए हालिदिनु दालमा पो रहेछ।
मैले भनिसकेँ होइन,
दाल हो, घिउमा जान्छ क्या हामी।
ए अँ दाइ यो अनि मासुको रस थप्नु पाइन्छ? ए पाइँदो रहेछ।
ढुक्कसँगले
चियस हान्ने हो।
ल
खोर्सानी खानुहुन्छ नि?
म खाँदैन, मलाई यत्तिकै पिरो भइरह।
खाऊ न खाऊ।
केमा पिरो?
खोर्सानी त त्यति पिरै छैन।
घाँस जस्तो है, खोर्सानी त घाँस जस्तो लाग्छ।
सलाद जस्तो।
भिडियो हेरेर फेरि भोक लाग्ला बेलामा कोही बेला राति भिडियो हेरेको छ भने त कहाँ गएर खोज्नु है, कहाँ खोज्ने, दिउँसो गएको रहेछ भने आउनु होला, बिहानै हेरेको छ भने पनि आउनु होला भन्दै मेरो दुई शब्द यहीँ।
स्योर लाग्छ, स्योर लाग्छ। नटुङ्गाइकन भात खानुतिर लाग्छ होइन।
रस चाहिँ टाइट टाइटै छ होला सर।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ, पुग्छ। म खानै सक्दैन।
ए बक मासु खाऊ न, बक मासु
हुन्छ।
हालिदिउँ। यो दाल तरकारीहरू चाहिँ
साग तरकारी,
आलु ल्याइदिनु नि, आलु साग सबै
पुग्यो।
साग तरकारी।
दामी रहेछ सबै थप्नु मन लाग्यो।
गुन्द्रुकको अचार त ट्राई गरेन मैले।
के नखाएको?
खोर्सानी त सलाद जस्तो रहेछ यार।
अब चाहिँ टन्न म त तिनचोटि भनेको दुईचोटिमै आउला।
पेट टर्क्यो।
यस्तो एक्साइटेड छु कि भोक लागिसक्यो। कति बज्यो?
कति खाइन्छ होला, कति खाइन्छ होला?
1:30 भइसक्यो। म चाहिँ तिनचोटि थप्छु यार,
तिनचोटि पुग्छ दाइ तपाईँलाई?
म धेरै खान सक्दैन नि। मासु त थप्नु पाउँदैन होला नि है।
हजुर
सक्छ होला।
भयो भयो, ऊ त्यो आलु नै हाल्दिनँ।
पाउनु त पाउँछ एक्स्ट्रा।
लिमिटमा बनाउँछ है सर हामीहरू, त्यो बासी राख्ने चलन गर्दैन
चल्ने छैन, जतिखेर अर्डर आयो
ए
हामी।
त्यतिखेर बनाउने।
जतिखेर भन्नुहुन्छ नि त्यतिखेर मात्रै बनाउँछ।
अँ
कस्तो भने फेरि बासी तासी पायो भने त्यस्तो उ हुन्छ।
अँ हामी चाहिँ त्यही भएर आधी घन्टा कुरेर भयो भने फेरि यो सबै के फ्रेस, आलु पनि भर्खरै पकायो, साग पनि भर्खर पकायो, यो अचार, यो दुईवटा मासु पनि छुट्टै छुट्टै गर्दाखेरि टाइम लाग्यो।
फ्रेस।
एउटै मासु हस् पुरै फ्रेस खानु पऱ्यो।
अरू के माग्नु है
दाइ थोरै खाना ल्याइदिनु न। भयो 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 भयो।
तपाईँहरू? दालहरू ल्याइदिउँ सर।
अँ दाल, दाल तरकारी
खानु लाग्यो
अब यतिखेर भात खाएपछि यस्तो निन्द्रा लाग्छ यार त।
सुतौँ न त नि।
अब कहाँ
यो डाँडा जाउँ
कहाँ
दायरामा गएर निदायो भने तिनैजनाको उठ्दाखेरि त मोबाइलै छैन।
राति भयो होला भनेर भन्छ होला। म झन्
निन्द्रा त बुढाले घुरेर यार अस्ति नै त लास्ट ल्याङ
रातभरि नसुतेपछि घुरिया छु नि हामीले।
हो भने ए त्यो रिग्रेट भएर नसुतेको होला।
घुरेर सुत्न नदिए।
मागी
ला दाइ ला किन थ्याट, फेरि एकछिन थ्याट।
ए ठिक हो, ठिक हो क्या, ए ठिकै हो क्या, होइन होला क्या फेरि त्यसपछि होइन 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 ठिक हो गर्दा गर्दै 5 बजे जस्तो।
होइन होला, होइन ठिक हो ठिक हो ठिक हो।
अनि
अति हो त्यो त।
हो मलाई पनि त्यस्तै लाग्यो दाइ।
पाएँ त्यही बिल्ला हानेको त म उठौँ कि सँगै उठ्ने?
तेरी अय्या भात खाँदा फेरि सर्केला
सर्केर फेरि मान्छे यहाँ भात खाँदा खाँदै यसरी अड्केर एकजनाको यस्तो भएको छ भनेर रुटिन अफ नेपाल बन्दमा आउला नि।
हिट होला फेरि।
लामाज भ्लग नेपाल।
मरेपछि पो 1 लाख सब्सक्राइब प्लस।
कामै छैन त्यो।
ए मरेपछि
1 मिलियन पुग्यो के अन्त पैसा पनि त्यहाँ आएको आइरह्यो होइन अझै।
लामाज भ्लग
सब्सक्राइब गर्न त यहाँ अहिले भातमा यत्रो ए ढुङ्गा पऱ्यो भन्नुपर्छ।
पैसा चाहिँ हामी झिक्दै चलाउने।
सजिलो।
सब्सक्राइबर बढाउनलाई मान्छेले अनैतिक काम गर्छ, तर खासै गर्नु मन लाग्दैन। अनैतिक भन्नाले ट्रिक लगाउँछ भनौँ न।
निन्जा टेक्निक हान्छ।
हुन त त्यो गर्न मिहिनेतै लाग्छ
रिसेन्टली मान्छेले के के कन्टेन्ट बनाएर हालेछन् भन्नु चाहिँ नभनौँ,
हो र।
रिसेन्टली बुझिसकेँ।
हामी दाइले बुझिसक्नुभयो।
रिसेन्टली धराबाट के
त्यस्तो
ए कस्तो खालको भ्लग खानेकुराको?
जेको पनि कन्टेन्ट त बनाउनु भने एउटा लिमिट हुन्छ नि।
खाने म हेरेँ खाने यार।
तपाईँले पछि बुझ्नुहुन्छ, अहिले त के बुझ्नुहुन्छ।
म अफ क्यामेरा भएपछि भन्छु त्यो को भनेर।
अफ गरेर भन न, मैले हेरेँ खाने यार।
त्यो यहाँ र यहाँबाट के लिक भयो भने
अनि फेरि धुन ताना
धुन तर फेमस त फेमस भइन्छ, तर त्यसरी
तर थुक्दै यसरी नबोल।
भात खाने बेला बोलेको तैँले भन्नु खोज्या भनेर
किन थुक्यो मलाई, किन थुक्यो
यत्रो होइन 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 यत्रो मुखा भात हालेर तैँले खोज्या।
किन थुक्यो मलाई? झार्दै के मुखबाट भात झार्दै।
हेरेँ खाने।
मैले चाहिँ हल्का छुस्स हेरेको थिएँ।